सँगसँगै यो देशको भविष्य निर्माणको लागि यो जिम्मेवारी तपाईहरूले मलाई सुम्पिनु भएको छ। म यसको लागि चितवन क्षेत्र नम्बर 3 को लागि हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। एउटा युगले देखेको सपना पूरा गर्नको लागि, एउटा युगले लेख्न चाहेको भविष्य लेख्नको लागि अब राष्ट्रिय स्वतन्त्र पार्टी यो पटक एकल बहुमतको सरकार निर्माण गर्ने लक्ष्यसहित अगाडि बढिरहेको छ। हामीले जनतासँग मागेका थियौँ, यो पटक हामीलाई केही होइन, संसदमा एउटा सिट जितेर एक थान माइक समात्नलाई मात्रै होइन, हामी यो पटक संसदमा सरकार निर्माण गर्ने हैसियत लिएर जान चाहन्छौँ, ताकि नेपाली जनताको कानुन निर्माणमा हामीले नेपाली जनताको काम हामीले गर्न सकौँ र सरकार निर्माण पनि गर्न सकौँ, ताकि एउटा नीति बदल्दाखेरि युगौँ युगसम्म नेपाली जनताको समस्याहरू सम्बोधन होस्। त्यसको लागि हामीले मागेका थियौँ र हामीले माग गरे बमोजिम तपाईँहरूले हामीलाई देशभरिबाट यति धेरै मत दिएर पठाउनु भएको छ। यो मत मात्रै होइन साथीहरू, यो तपाईँहरूले दिनुभएको जिम्मेवारी हो, यो तपाईँहरूको आँखामा देखिएको आशा हो, यो तपाईँहरूले हृदयमा सजाउनु भएको तपाईँहरूको विश्वास हो। तपाईँहरूले सजाउनु भएको विश्वास, तपाईँहरूले देख्नु भएको सपना र तपाईँहरूले विश्वास गर्नुभएको त्यो विश्वासलाई कायम गर्ने जिम्मा हाम्रो रहेको छ। हामी अब अरू धेरै केही भन्दिनँ, हामीले धेरै कुराहरू तपाईँहरूलाई राखिसकेका थियौँ। किन हामी यो पटक तपाईँहरूसँग मत माग्न आएका छौँ, त्यो अनुरूप तपाईँहरूले मत हालिसक्नु भएको छ। अब धेरै बोल्ने समय छैन। अब सरकार निर्माण गर्ने र नेपाली जनताका मुद्दा समाधान गरेर युगौँ युगसम्म पनि नेपाली जनताले अब गुनासो गर्नु नपर्ने तरिकाले समाज निर्माणमा प्रतिबद्ध रहने काम भएको छ। यो अभियानमा, यो निर्वाचनको यो अन्तरालमा मलाई प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सघाउनु हुने सम्पूर्ण मतदाताहरूलाई, सम्पूर्ण प्रत्यक्ष रूपमा खुलेर आएर म यसपटक तपाईँलाई मत हाल्छु भन्नेहरू र मैले खुलेर भन्न सकिनँ विविध कारणले गर्दाखेरि, तर मैले गोप्य मतदान चाहिँ तपाईँलाई नै गरेँ है भन्नेहरू र यो निर्वाचनको अवधिमा नेपालमा आउन नसक्नुभएका, विदेशमा रहनुभएका धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू जो आउन सक्नु भएन तर घर परिवारलाई फोन गरेर यो पटक चाहिँ घन्टीमा यही भनेर भन्नुभयो, उहाँहरू, हाम्रो पार्टी पंक्तिमा खटिनुभएका सम्पूर्ण साथीहरू र सँगसँगै पत्रकार साथीहरू र विभिन्न साउन्ड सिस्टम लगायत विभिन्न तौर तरिकाले प्राविधिक रूपमा सहयोग गर्नुहुने साथीहरू सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको अथक प्रयास बिना सम्भव हुन्थेन होला सायद। मैले सधैँभरि भन्ने गरेको छु, जब निर्वाचन उम्मेद्वारको नभएर जनताको हुन्छ त्यति बेलामा जनताले जित्छ। यति बेला मलाई लाग्छ जनताले जितेको छ, देशभरिबाट जनताले जितेको छ। यो अन्तरालमा तपाईँहरूले यो दिनुभएको मायालाई, तपाईँहरूले दिनुभएको आशीर्वादलाई र तपाईँहरूले गर्नुभएको विश्वासलाई हृदयभित्र राखेर संसद भवनमा गएर अब युगौं युगसम्मलाई नेपाली जनताले समस्या भोग्नु नपर्ने तरिकाले बनाउनको लागि, देश बनाउनको लागि म अगाडि बढ्नेछु। यहाँहरूको त्यो आशीर्वादलाई लिएर अगाडि बढ्नेछु, यहाँहरूले दिनुभएको शुभेच्छालाई लिएर अगाडि बढ्नेछु। यति नै मैले कुरा राखेँ। फेरि फेरि हाम्रो भेट हुने नै छ। कानुन निर्माण गर्ने बेलामा संसदमा होला, अरू बेला तपाईँहरूकै माझमा हुनेछु। यति भन्दै मसँगै प्रतिस्पर्धामा आउनुभएका अरू प्रतिस्पर्धी साथीहरूलाई पनि म के भन्न चाहन्छु भने, यहाँहरूले देख्नुभएको सपना र मैले देखेको सपना यो देश बनाउने सपना नै हो भनेदेखि हामी एउटै ठाउँमा उभिएका छौँ। त्यस कारणले निर्वाचन भनेको लोकतन्त्रको एउटा सुन्दर पक्ष हो। यो अभ्यासमा आउँदै गर्दा कसैले जित्ला, कसैले हार्ला, त्यो निर्वाचनको नियम नै हो। तर मलाई लाग्छ यदि देश निर्माण गर्ने तपाईँहरूको पनि उद्देश्य हो भनेदेखि नेपाली जनताले जितेको यो समयमा तपाईँहरू पनि निराश पक्कै हुनुहुन्न। म यहाँहरू सम्पूर्णलाई यही ठाउँबाट धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनमा सहकार्यको पनि अपेक्षा गर्न चाहन्छु। यो निर्वाचनलाई मैले भयरहित र आलोचना भन्दा पर राखेर आफ्ना कुराहरू राखेर नेपाली जनताको माझमा जाने निर्वाचन बनाउनु पर्छ भन्ने मैले ठानेको थिएँ। त्यही अनुरूप मैले जति गर्न सक्छु म प्रतिबद्ध भएर लागेँ। सबैले त्यो खालको भूमिका निर्माण गर्नुभएकोमा म धन्यवाद व्यक्त गर्दै अब चाहिँ नेपाली जनता सचेत हुनुभएछ। नेपाली जनताले अब कसैले भनेका कुराहरू बोलेका आधारमा मात्रै होइनन्, तिनलाई विश्लेषण गरेर, तिनलाई व्याख्या गरेर मोबाइलमा आएका अनेकन भिडियोहरूलाई चाहिँ आफैले विश्लेषण गरेर अब निर्णय गर्न सक्ने समयमा नेपाली जनता हुनुहुँदो रहेछ भन्ने कुराको प्रमाण यही निर्वाचनले देखाएको छ। त्यसकारणले अबका दिनहरूका निर्वाचनहरू अझ धेरै नेपाली जनता सचेत भएर गर्नुहुने निर्वाचन हुन्छ भन्ने कुरामा पनि म विश्वस्त छु। जब नागरिकहरू सचेत हुनुहुन्छ, जब नागरिकहरूले यति शालीन विद्रोह गर्नुहुन्छ, त्यति बेलामा परिवर्तन सम्भव हुन्छ भन्ने कुरा तपाईँहरूले देखाउनु भएको छ। यो शालीन विद्रोहको लागि म सम्पूर्ण चितवन क्षेत्र नम्बर 3 र सम्पूर्ण देशवासीलाई म एकदमै धेरै धन्यवाद व्यक्त गर्दै म मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, नमस्कार। जय देश, जय घन्टी।